भोलिको लागि हो कि टिम बनाउनु खोजेको हामीले। यहाँ आज हिजो 6 बजे साँझ राति फोन आएर बनाएको बिहान बिहान हतार हतारमा।
आज त इमर्जेन्सी आएको अर्को पिच
यतिको त धन्नको भएको।
भोलिलाई त अर्को बिचको होला नि, बिचको हो
प्र्याक्टिस
यो यहाँ लास्टको बनायो।
भोलि। दुईवटा खेल्ने अरे, दुई खेल्ने
नेट प्र्याक्टिस गर्न लगाएको कता हो दाइ?
नेट पनि त्यहीँ हाल्ने।
यहीँ हो, यता हो बाहिर।
नेट प्राइस त्यही हो। तर बिचको अलि राम्रो थियो होला नि पिच रोल गर्ने पछाडिको खेतहरू के हो, पछाडिको पछि प्याराफिट गर्दाखेरि कति बिग्रियो कि के हो,
राम्रो थियो कुन कुन साइड बस्नु?
त्यस्तो लिनु पाउनु बाटोको बाउन्ड्री लिनु
बाटोको पनि
ठ्याक्क अगाडिबाट विदेशी प्लेयर यहाँ त आउँदैन।
भयो भने बल्ल फिल्डिङ गर्ने।
दिनेश नै भनेको लुम्बिनीले दिनेश कार्तिक राख्छ
अहिले आउँदैन। प्र्याक्टिसमा त एक दुई दिन अघि आयो होला नाइन प्र्याक्टिस त।
2-3 दिन हुँदा काठमाडौँमै हुन्छ कि उनीहरूको प्लेयरहरू सबै यहाँ आउँदैनन् कि।
ल
सोसियल मिडिया
एनपिएल त गाह्रो छ कि होममा आएर प्रत्येक उसमा स्टेडियममै छ नि, एउटालाई दिएर
छैन। अनि एकैछिन लाग्छ क्या, चार पाँचवटा यहाँ पुरा भयो भने जस्तै टियु अनि यहाँ गराउन सजिलो हुन्छ, किनकि फ्लाइट यहाँ धेरै टाइम छैन, ग्याप नै हुन्छ नि त फ्लाइटमा आउन जान गर्नलाई नि त।
तर
यस्तो हुन्छ कि सेड्युल पिएम कप त्यस्तो गरेर राख्यो।
अहिले एनपिएलमा सपोर्ट धेरै काठमाडौँ गोर्खाहरूलाई चाहिँ आउँछ क्या, लोकल काठमाडौँ हुन्छ नि,
सुदूरपश्चिममा आउँछ म्याक्सिमम्, सुदूरपश्चिमको छन् कीर्तिपुरमा।
अनि फ्यान फलोइङ भयो भने काठमाडौँभित्रको त काठमाडौँकै
कहाँ काठमाडौँभित्र कीर्तिपुरमा पढ्नेहरू सबै सुदूरपश्चिमका छन्, अनि कसरी काठमाडौँ आउँछ?
निदैन यहीँ हामी लुम्बिनीमा नि त कतिपय लुम्बिनीमा नि त छ नि, यहीँ बस्ने कर्णालीको सपोर्टर नि भेट्दैछौँ क्या हामी, यहीँ बुटवल बस्ने मान्छे।
उहीँ पनि काठमाडौँमा पनि लुम्बिनी कतिजना सपोर्ट आउने सबै लुम्बिनी हुन्छ नि।
म्याक्सिमम् प्लेयरको चोइस लिएर टिम रोज्छन्।
त्यही हो, यहीँ यहाँनिर बस्यो प्लस
हामीले त अब लुम्बिनीमै बसेको भएर
होइन, म्याक्सिममले अहिले प्लेयर भन्दा नि अब चाहिँ ठाउँकै नामले गरेर हामी धेरैको अहिलेको चाहिँ यसो हेर्दाखेरि
त्यही जसै
अहिले नेपाली टिमबाट अब चुज गर्ने भनेको को हो चुज गर्ने?
कसले हामी सन्दीपले
सुदूरपश्चिमतिर क्लबहरू छ कि जितन सिंह अब टिम नभएको भए त्यस्तो भएको भए बाँडिन्थ्यो होला। अझै पनि पुग्यो सुदूरपश्चिमकै भयो, त्यो त त्यहीँको फ्यान भयो। अब आशिष पोखरेल यिनीहरू जनकपुरमा भयो नि, थानकोटमै भए, रोहित यहीँको भयो, यहीँको भयो।
भयो उतै भए यहीँ हुन त्यही कुशल यहाँको उयसमा गयो भने कुशल
कुशल कुशल भन्दा यहाँ रोहितको
चितवनतिर त बिहानैदेखि म्याच न केही न केही,
रोहित एक्टिभै छैन भाइ नि उनीहरूको त सोसियल मिडिया नि। चितवनको त 10K मात्र पुगेछ। मैले हेरेको
चितवन र विराटनगर अलि
प्लेयर पनि राम्रो ल्याएनन् कि बाहिर।
थिएँ, एक्टिभ नै भएको छैन क्या सोसियल मिडिया, 10K मात्र भएको थियो क्या।
मेन त सोसियल मिडिया ह्यान्डलिङबाटै फ्यान बनाउनु
त्यो त त्यही हो। सुदूरपश्चिमको कति पुगेछ भेरिफाई गर्नुमा लाग्यो, हाम्रो भेरिफाई नै भएको छैन क्या होइन, सुदूरपश्चिमको मात्र भेरिफाई भएको छ क्या पेज क्लब भने सुदूर
क्लबैहरूको टिम होइन, एन्सरलाई इङ्गेज गराउने हो कि
सुदूरपश्चिमको तिम्रो फ्यान फलोइङ सबभन्दा ठुलो फ्यान फलोइङ नै सुदूरपश्चिमको हुन्छ कि
भेरिफाई भइसकेछ। सुदूर अनि कति 90K पुगिसकेछ,
एनपिएलको भन्दा बढी हो।
90K पुगिसकेछ।
मैले कर्णाली गुपचुप गुपचुप हुन्छ कि जस्तो लाग्थ्यो।
अनि झन् उतै भयो क्या, कर्णाली गरेर सोद्धा लाग्छ त्यतै बढेछ।
झन् लाइमलाइट कर्णाली भएर आयो।
खतरा।
तर खास चितवन राख्नुभन्दा ललितपुर राखेको भए त्यहाँ लोकल फ्यान फलोइङ बवाल हुन्थ्यो कि। पहिला इपिएलमा ललितपुर
अझ एन्थमले नि अझै बढी गरायो क्या उसलाई त, कर्णालीको त एन्थमले चाहिँ लयो।
कर्णालीको त एन्थमले चाहिँ अलिक आएको छ, उनीहरूको शान छ उता सुदूरपश्चिमले
हाम्रो कहिले आउने भनेर बसेको क्या, हाम्रो कहिले आउने भनेर बसेको।
लुम्बिनीको आएको छ त।
आएर आएको छैन,
होइन। त्यो लुम्बिनी अल स्टारको हो क्या पहिलाको
पहिला आएको छैन क्या, लुम्बिनीको एन्थमै आएको छैन।
अलि एउटा ठुलो प्लेयर आउँछ कि त्यहाँ अलि बल्ल अलि हाइट हुन्छ कि
आउँछ र अब
त्यसैमा बिजी होला नि।
एउटा इन्डियन राम्रो खतरा प्लेयर ल्याउनुपर्छ।
अनि अनि झन् उतिखेर आइपर्छ फेरि
दिनेश कार्तिक आउँछ।
पुराना पुराना प्लेयर दुईवटा बुढो यार कामै छैन कि
अनि धवन आएन, अनि
होइन, धवन उनीहरू त राम्रो
भवन त
चारवटा प्लेयर चारवटा गेम खेल्न भयो भने अनि
त्यही त आउँछ ग्लोबलमै आएर।
शिखरको त आयो खेल्थ्यो।
शिखर त अहिले पनि खेल्थ्यो लिएर
अहिले क्रिस गेललाई बोलायो भने अहिले नै हान्थ्यो क्रिस गेलले।
आउँछ आउँछ
ऋतिक बोलाएर हान्छ भने अझै पनि आयो।
माथि 55-60 मिटर दौड्नु
तर टिममा राख्नुपर्ने हो क्रिस गेललाई, हाइटलाई भयो भने बवाल हाइट
अनि
यस्तो
हुन्छ।
अनि
छक्का हो त्यस्तो त यार।
करोडौँ खर्च हुन्छ।
अहिले अलिक सस्तो होला, अहिले अलिक सस्तो हुन्छ क्या।
गेलहरू त सस्तो छ अहिले,
ब्राभो गेलहरू ल्याउनु पर्ने हाइट।
ड्राइभर त छैन त यार।
ब्राभा आयो, त्यसमा उसले पनि जान्छ डान्सिङ।
होइन यार, कम्पाल कर्णालीको टिकटक धेरै आउँछ क्या अहिले। धवन नि त्यस्तै हिजो आयो।
हिजो रिल्स आएको छ है, त्यो उसमा लड्यो लड्यो हो कि केमा?
अब आइन्न होला।
कहाँ
प्लेयर भनेको
नाइन बस सँगै निस्किन्छ माथि जान। ए ल
पिचको पिचर राम्रो हुन्थ्यो होला कि, पछि इन्टरनेसनलै आउँछ होला।
त्यहाँबाट अब